नेपाली कांग्रेसभित्रको गुटगत विवादका कारण सदस्यता नवीकरणमा पनि झमेला देखिएको छ। कांग्रेसको संस्थापन पक्षका अनुसार क्रियाशील सदस्यता अद्यावधिक गर्ने मिति बुधबार अर्थात् जेठ 28 गतेसम्मलाई मात्र तोकिएको छ। तर यो अवधिमा इतर खेमाका तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नै सदस्यता नवीकरण गराएका छैनन्। यता संस्थापन पक्षले भने पूर्णबहादुर खड्काले सदस्यता नवीकरण नगरे अवकाश पाएको बुझ्नुपर्ने बताएको छ। कांग्रेस संस्थापनले सदस्यता अद्यावधिक नगर्नेलाई 15औं महाधिवेशनमा सहभागी नगराउने समेत बताइसकेको छ। महामन्त्री प्रदीप पौडेल नेतृत्वको केन्द्रीय सदस्यता व्यवस्थापन समितिले परिपत्र जारी गर्दै समय सीमाभित्र सदस्यता अद्यावधिक नगर्नेले महाधिवेशनमा भाग लिन नपाउने बताएको छ। तर इतर पक्षको अडान कायमै छ। इतर समूहले 3 बुँदे प्रस्ताव अघि सारेको छ। इतर पक्षले 14औं महाधिवेशनबाट निर्वाचित समिति र विशेष महाधिवेशनबाट आएको समितिबीच समझदारी गरेर 15औं महाधिवेशनका लागि नयाँ संयन्त्र बनाउने, क्रियाशील सदस्यताको विवाद मिलाउने र विधान संशोधनमा साझा सहमति गरेर अगाडि बढ्नुपर्ने प्रस्ताव अघि सारेको छ।
एउटा साझा संयन्त्र अधिवेशन सम्पन्न गर्ने संयन्त्र, खास गरेर निर्वाचन 15औं महाधिवेशनको निर्वाचन गर्ने संयन्त्र, त्यस्तै गरेर विधान संशोधनका विषय र क्रियाशील सदस्यता टुङ्ग्याउने एउटा मूलभूत रूपमा तीनवटा विषयमा एउटा दुईटै पहिलाको 14औं महाधिवेशनको समिति र यो विशेष महाधिवेशनबाट आएको समिति समायोजन गरेर हुन्छ, या त्यसको सट्टा एउटा सानो संयन्त्र कि यो तीनटा प्रक्रियालाई चाहिँ अगाडि बढाउने, निर्वाचन प्रक्रियालाई अगाडि बढाउने, क्रियाशील सदस्यता टुङ्ग्याउने र विधान संशोधन गर्ने, मूलभूत यो तीनवटा विषयलाई टुङ्ग्याउने साझा सहमतिको संयन्त्र भयो भने 15औं महाधिवेशनमा सबैले सम्मानपूर्वक विश्वासका साथ यो चाहिँ पारदर्शी हुन्छ, निष्पक्ष हुन्छ भन्ने सुनिश्चितता हुन सक्दछ।
यसअघि टुङ्गो लागिसकेको सदस्यतालाई नै 15औं महाधिवेशनको आधार बनाउनु पर्ने धारणा इतर पक्षको छ। सदस्यता अद्यावधिको नाममा विशेष महाधिवेशनको विपक्षमा रहेकाहरूलाई निषेध गर्ने नीति लिएको उनीहरूको आरोप छ। यता पार्टी सभापति गगन थापा निकट नेताहरूले भने सदस्यता अद्यावधिक अभियान कसैलाई निषेध गर्नु नभई पार्टीलाई डिजिटलाइज गराउनु रहेको बताउँदै आएका छन्। केही दिनअघि उपसभापति विश्वप्रकाश शर्मा सहित देउवा पक्षका केही नेताहरूबीच अलग्गै छलफल भएको थियो। त्यस लगत्तै इतर पक्षमा रहेका निवर्तमान कार्यवाहक सभापति खड्काले केही बुदागत प्रस्ताव पठाएका थिए, तर सभापति थापाले खड्कालाई छलफलमा बोलाएका छैनन्। प्रस्ताव व्यवस्था गरिएकै कारण केही दिनअघि खड्काले औपचारिक संवाद हुन नसकेको सामाजिक सञ्जालबाट जानकारी गराएका थिए। उनले सदस्यता अद्यावधि गर्न जरुरी नभएको भन्दै पार्टी एकताको शर्त नै 15औं महाधिवेशनमा गरिएको नवीकरण भएको बताएका थिए। तर संस्थापनले भने सदस्यता अद्यावधिकलाई नै शर्त मानेर परिपत्र गरेको छ। अहिलेको मूल समस्या सदस्यता नवीकरण सम्बन्धी प्राविधिक समस्या नभएर भावनात्मक एकताको खाँचो रहेको इतर पक्षका नेताहरूको तर्क छ। पार्टीका महामन्त्री समेत रहेका केन्द्रीय सदस्य व्यवस्थापन समितिका संयोजक पौडेलका अनुसार अहिलेसम्म सदस्यता अद्यावधिक गर्ने संख्या 5 लाख नागिसकेको छ। इतर पक्षले सदस्यता अद्यावधिक नगरेका कारण पनि संख्या उत्साहजनक रूपमा बढ्न नसकेको नेताहरूको भनाइ छ। सदस्यता अद्यावधिकका कारण पार्टीभित्रको विवाद मिल्ने भन्दा पनि झन मतभेद र टकरावको अवस्था सिर्जना गरेको छ।